सिक्किममा जति पनि फँसिएका मानिसहरूलाई जीटीएले आफ्नो क्षेत्रमा हिजोबाट मानिसहरूलाई ल्याउन थालेका थिए भनेदेखिको आज दोस्रो दिन पनि आज हिजोको भन्दा अझै बढी सङ्ख्यामा मानिसहरू सिक्किमबाट उताबाट रम्फूबाट छिरेर है तपाईँको यहाँ आएको छ। रम्फू अँधेरीमा जहाँनिर जीटीएले यसरी यो स्क्रिनिङ पोइन्ट यहाँ बनाएको छ, तपाईँले देख्नुहुँदैछ। यहाँ पनि यहाँनिर यस हिजोकै जुन स्क्रिनिङ पोइन्टहरूमा युवाहरू जति पनि छ उहाँहरू तपाईँको उसबाट आएको छ, तपाईँको सिक्किमबाट आएको छ भाइहरू जम्मै चाहिँ यो दार्जिलिङको स्क्रिनिङ सेन्टर हो भनेदेखिको यो सिलगढी सब डिभिजनको स्क्रिनिङ सेन्टर हो। तपाईँको दार्जिलिङको त्यो हेल्प डेस्क त्यहाँनिर छ हगि, यहाँनिर छ। यहाँ सिलगढी सब डिभिजनको सर अहिलेसम्म सर 1:30सम्ममा कतिजना जस्तो आइसकेको छ?
सिलीगुड़ी जाएगा ये लोग। हाँ, इसमें 29 केसेस है जो मालदा जाएगा, सिलीगुड़ी से मालदा जाएगा, बाकी सब सिलीगुड़ी के आसपास सिमुलबाड़ी, खोरीबाड़ी इधर उधर जाएगा।
टोटल कितना बोला?
टोटल 55।
माने 1:30 तक।
1:30 तक सिलीगुड़ी जाने के लिए, बाकी दार्जिलिंग, कार्शियांग, मिरिक का इधर में मिलेगा आपका हिसाब।
50भन्दा बढी मानिसहरू अब अहिलेसम्मको 1:30सम्ममा यति सिक्किमबाट आइसकेका छन् भनेदेखिको तपाईँले यो लामो कतार तपाईँले देख्नुहुँदैछ। यहाँनिर तपाईँको यो जुन प्रकारको लाइन छ यसमा विभिन्न अब दिहाडी मजदुरहरू छन्, हाम्रा जति पनि केटाहरू छन् माने जो सिक्किममा थिए, काम गर्दै थिए, कोही पढ्दै थिए, उनीहरू छन्। यहाँ यसरी उहाँहरू लाइनमा यहाँनिर आइरहेका छन्। र यो घर फिर्ती गराउने जुन काम छ जीटीएले हिजोबाट गरेको छ, यस कामलाई हिजो पनि उहाँ आउनुभएको थियो र आज पनि उहाँ माने बिहानदेखि नै यो सम्पूर्ण यो काम यो जुन भइरहेछ है यसलाई उहाँले निष्पादन गरिरहनु भएको छ, यसलाई मोनिटरिङ गरिरहनु भएको छ। उनी हुन् श्री पिडी प्रधान, जीटीएका सेक्रेटरी हुन्। अनि यो सबै जम्मै कोभिड-19लाई लिएर जीटीएका उनी नोडल अफिसर पनि हुनुहुन्छ। सर, आज हगि बिहानदेखि यो काम चलिरहेछ, हिजो र हिजोको भन्दा अलिकति तादाद हामी बेसी देख्दैछौँ।
हिजो अब 366 जना मान्छे आयो है।
हजुर।
अनि हाम्रो हिसाबमा चाहिँ मोर देन 2/3 पर्सेन्टेज चाहिँ सिलगढीको।
हजुर।
अनि हिजो चाहिँ हामीले जीटीएको तर्फबाट उहाँलाई पनि सिलगढीसम्म ट्रान्सपोर्ट एरेन्ज गरेर पठायौँ।
हजुर।
अनि हिजो राति चाहिँ जिल्ला शासक दार्जिलिङ, जिल्ला शासक कालिम्पोङ र हामीहरू सबैजना मिलेर चाहिँ आजको सिद्धान्त चाहिँ भयो, जीटीएले चाहिँ जीटीएको एरियाको अधीनमा जतिजना कालिम्पोङ र दार्जिलिङको निर्वासी छन् उहाँहरूलाई चाहिँ हामीले व्यवस्था गरेर पठाउने, कालिम्पोङ र दार्जिलिङको जिल्ला प्रशासनको दायित्व सिलगढी माइग्रेन्ट्सहरूलाई सिलगढीसम्म पठाउने।
हजुर। हजुर। अच्छा।
त्यसले गर्दा आज दार्जिलिङ अनि कालिम्पोङको दुई प्रशासनबाटै अधिकारीगणहरू आउनु भएको छ, गाडीहरू छ।
अच्छा। अच्छा।
अनि सिलगढीको चाहिँ उहाँले जिम्मा लिएर सिलगढीसम्म पठाउँदैछ।
ओ, जो चाहिँ सिलगढीका माने जीटीए क्षेत्रका होइनन्, जो सिलगढी क्षेत्रका छन् उनीहरूलाई चाहिँ दार्जिलिङ अनि कालेबुङ जिल्ला प्रशासनले है आजबाट चाहिँ पठाउँदैछ। तर हिजो चाहिँ जीटीएले नै पठाएको थियो।
हिजो चाहिँ अब हामीले नै गर्नु पर्यो नि, अब सबैजना अचानक आइदियो, त्यसले गर्दा हामीले नै अब हिजो कोसिस गरेर पठाउन सक्यौँ।
ओ पऱ्यो, अचानक आइहाल्यो। हजुर। हजुर।
तर हिजो चाहिँ सबैसित बसेर चाहिँ त्यही आज सिद्धान्त भयो।
हजुर।
अनि आज हाम्रो कालिम्पोङ प्रशासन, दार्जिलिङ प्रशासनका अधिकारीहरू हुनुहुन्छ, गाडीहरू पनि छ।
हजुर। हजुर।
सिलगढी लाने त उहाँहरूको काम, हामीले चाहिँ जीटीएफ तर्फबाट चाहिँ पानी र टिफिन प्याकेट चाहिँ दिँदैछौँ।
हजुर।
हाम्रो मान्छेहरू जो चाहिँ अब जीटीए है कालिम्पोङ र दार्जिलिङ, उहाँलाई चाहिँ हामीले नै गाडी बन्दोबस्त गरेर पठाउने।
हजुर। पठाउँछ सर। तर पनि हिजोको भन्दा त हाम्रा मान्छेहरू जो जीटीए क्षेत्रका छ उनीहरू अलिक बेसी नै देख्दैछु।
अब हामीले खबर पायौँ कि हिजो अब फर्स्ट डे थियो, सबैले खबर पाएन होला, आज त खबर पाएर सबैजना आउन थाल्यो नि।
हजुर। अच्छा सर, सिक्किम सरकारसित तपाईँको के कस्तो खालको माने तालमेल राखेर यो गरियो सर उहाँलाई?
सिक्किम सरकारकोमा चाहिँ अब हामीसित जोगाजोग गरेर चाहिँ हामीले त्यही लिस्टहरू मागेको थियौँ, तर अब जति सक्दो लिस्ट थियो त्योभन्दा अब सायद सबैजना खबर पाएर सिक्किममा पनि आइपुग्यो, त्यसले गर्दा सिक्किममा पनि असुविधा भएर सबैलाई छोडिदियो हिजो।
हजुर। हजुर। हजुर।
त्यसले गर्दा अब जतिभन्दा एक्सपेक्ट थियो त्योभन्दा हिजो बेसी आयो।
हजुर। हजुर।
आज पनि हामी त्यसरी नै 350 जस्तो चाहिँ अब एक्सपेक्ट गर्दैछौँ।
हजुर, यो माने जीटीए क्षेत्रको मात्रै 350?
कति हुन्छ अब होइन, टोटल सबैजना।
ए सबै है, राइट।
त्यो 350 फेरि यो पनि हेर्नु पर्यो, त्यसमा फेरि सिलगढीको पनि छन्।
हजुर हजुर
6 बजी यहाँ आएर फेरि त्यहाँ सिलगढी पुग्नु फेरि त्यहाँ प्रब्लम हुन्छ।
हजुर
गर्दा चाहिँ अलिकति अब दिउँसै हुँदा भयो भन्ने चाहिँ राम्रो भन्ने चाहिँ हाम्रो अब चेष्टा।
हजुर हजुर। यो सर अब हिजो र आज त भयो, अब भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ, के के हुन्छ सर?
भोलि र पर्सि र निकोर्सी चाहिँ अहिले नहुने भएको छ।
हजुर,
त्यसपछि चाहिँ अब एक्चुली सिक्किमसित बसेर तिनीहरूले अब लिस्ट बनाएर त्यहाँदेखि चाहिँ आउनु।
अब हजुर, अब चाहिँ जेन्युन लिस्ट होस् सर है, एउटा करेक्ट लिस्ट होस्, किनभनेदेखि उहाँले 50 बताउला, फेरि त 100 आयो भनेदेखि फेरि तपाईँलाई एरेन्जमेन्ट।
अब चाहिँ भन्नु त्यही हिजो त्यस्तै भएको थियो। हिजो 120को कुरा थियो, अब 366 जना आयो भने त अब कसरी नै भन्नु।
हजुर हजुर
उहाँले पनि त्यही भन्यो, त्यहाँ हामीहरू बोर्डरमा जाँदा कि सबैजना आइपुग्यो सर, के गर्नु हामीहरू अब नपठाउनु भएन भन्नु थाल्यो।
हजुर हजुर
अब हामीले पनि हिजो अब कसरी फर्काउनु भनेर गऱ्यौँ, तर लास्टमा अलिक बेसीभन्दा अलिक बेसी आइपुग्यो।
बेसी। हजुर
आज हेरौँ कति हुन्छ है।
हजुर, हुन्छ sir, बहुत बहुत धन्यवाद।
Thank you very much.
हजुर, उहाँ हुनुहुन्छ पिडी प्रधान, जीटीएका सेक्रेटरी, साथै जीटीए क्षेत्रका उनी नोडल अफिसर, कोभिड-19का उनी नोडल अफिसर पनि हुन्।
हवस्।
दार्जिलिङ हेल्प डेस्कको जुन लाइन छ यहाँ हामी सोध्ने कोसिस गरौँ। भाइ कहाँबाट आएको?
म सिक्किमबाट, रम्फू।
सिक्किमबाट। सिक्किम के अरे सिक्किम कहाँबाट? रम्फूबाट। के काम गर्थ्यो?
हजुर हजुर, ग्यारेजमा।
ग्यारेजमा। अब कहाँ जाँदैछ?
अब घर।
त्यही त घर त कहाँनिर घर?
यो बतासे खरिबारी।
खरिबारी।
हजुर
खरिबारी जानुहुन्छ। के लाग्छ तिमीलाई जीटीएले यो गाडीको व्यवस्था गर्यो है, के
हजुर, ठिकै छ।
ठिकै छ होइन?
हजुर, राम्रै छ।
ठिक छ
घर पुगेपछि राम्रै हो।
भाइ। भाइ तपाईँ कहाँबाट हो?
हजुर, म गान्तोकबाट।
गान्तोकबाट। त्यो हो कि त कहाँनिर जानुहुँदैछ?
ए, म दार्जिलिङ जाँदैछु।
दार्जिलिङ।
हजुर, म गान्तोकमा रेस्टुरेन्टमा काम गर्दै थिएँ।
गान्तोकमा के गर्नुहुन्थ्यो? रेस्टुरेन्ट गर्नुहुन्थ्यो है।
हजुर।
हिजोदेखि नै सुरु गरेको, हिजो थाहा पाउनु भयो नि तपाईँले?
अहँ, हिजो हामीले थाहा पाएन, आजदेखि थाहा पाएको।
ए आजदेखि थाहा पाएर आएको है।
हजुर।
ए तपाईँहरू थुप्रो होला है माथि त अझै पनि साथीहरू है?
अझै हुनु त छ होला माथि थाहा नपाउनेहरू पनि प्रायः।
है।
हजुर।
अच्छा, के लाग्छ भाइ, यत्रो त झन्डै झन्डै 50 दिनदेखिको तपाईँहरू लकडाउन भएर त्यहाँ बस्नु भएको थियो, बल्ल बल्ल एउटा घर जाने मौका पायो है,
हजुर, एकदम खुसी छ अहिले घर जानु पाएकोमा।
जीटीएलाई के भन्नुहुन्छ?
अहिले thank you भन्नु चाहन्छु, यति भए पनि गरिदियो हाम्रो लागि हो। धन्यवाद सबैलाई। हजुर।
बहिनी तपाईँ के भन्नुहुन्छ, के गर्नुहुन्छ तपाईँ?
हजुर, म यहाँ घुम्नु आएको थिएँ।
घुम्न आएको थियो? त्यो घुम्न आउँदा लकडाउन भइगयो है।
हजुर, लकडाउन।
दार्जिलिङको हो?
हजुर, दार्जिलिङकै हो।
दार्जिलिङ कहाँनिर?
दार्जिलिङ रङ्गली।
रङ्गलीमा?
हजुर।
रङ्गलेट।
हजुर, रङ्गली रङ्गली।
के भन्नुहुन्छ जीटीएले कमसेकम तपाईँलाई लकडाउनबाट उकासेर अब घर लाँदैछ,
हजुर, यति भए पनि गरिदिनु भयो जीटीएले, त्यसको लागि जीटीएलाई धन्यवाद छ।
यति भए नि यो निकै ठुलो होइन र?
यो ठुलै हो।
तपाईँ भाइ, तपाईँ पनि मन्तव्य दुई शब्द त बोल्नु।
हजुर, अब हाम्रो लागि अब हामी अब यति होइन, यहाँ गान्तोकमा फँसिएको मान्छेलाई होइन, यसरी अब हामीलाई सहयोग गरेर यहाँसम्म ल्यायो। यहाँबाट पनि अब उता लाँदैछ दार्जिलिङ होइन, त्यसको लागि त धेरै धेरै धन्यवाद गर्छु म जीटीएलाई, जीटीए पार्टीलाई।
कहाँनिर जानुहुन्छ तपाईँ?
हजुर हजुर, दार्जिलिङ म पुबुङ बस्ती हो, पुबुङ बस्ती हो।
दार्जिलिङ? दार्जिलिङ त्यही त कहाँ? पुबुङ बस्ती है।
हजुर।
तपाईँ के गर्नुहुन्थ्यो? अनि कहाँ जानुहुँदैछ अहिले? दार्जिलिङ कहाँ जानु?
म अहिले सिक्किमबाट अहिले दार्जिलिङ मिरिक जाँदैछु है। अनि म यो जीटीए अनित दाजु, विनय दाजुहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अघि यो एउटा सङ्कटको घडीमा उहाँले कमसेकम यहाँबाट उद्धार गरेर त लाने है, यो एउटा पहल गरेकोमा होइन। त्यस्तो प्रकारले यहाँ बहिनी बिजी हुनुहुन्छ, तपाईँको कुरा पनि राखिदिनुहोस् दुई शब्द।
हजुर, म चाहिँ काम गर्थेँ हजुर, नर्बु हाउसमा काम गर्थेँ होटेल लाइनमा। अन्त आजको दिन यस्तो बिजोग भयो होइन। अन्त मलाई साथीले दादाले राख्नुभएको थियो माथि, अन्त यहाँ यस्तो सुनेर म चाहिँ आएको यहाँ।
अच्छा, एउटा कुरा बताइदिनुहोस् न, सिक्किम सुरुदेखि नै ग्रिन जोन छ होइन, सेफ छ, कोरोना भाइरसको एउटा पनि उयो छैन। अब त्यहाँ बिस्तारै बिस्तारै सरकारले काम धन्दाहरू सबै अब नर्मल गर्दैछ, त तपाईँहरू सिक्किममै बसेको भए राम्रो होइन र? कमाइ रमाइ त हुन्थ्यो।
हजुर, त्यो त अब राम्रै थियो। मलाई चाहिँ होटेल लाइनबाट मालिकले जानु भन्नुभयो, म होटेल बन्द गर्छु भन्नुभयो। त्यही कारणले म चाहिँ माथि दादासँग बस्नु गएँ। बादमा दादाले लग्यो, त्यहाँ बस्दै थिएँ। अन्त यहाँ सुनेँ यस्तो हुँदैछ भनेर, अन्त म चाहिँ दादालाई भनेर यो उता आएर यहाँ आएर चाहिँ फर्म भरेको नि।
ए अच्छा अच्छा, दर्शकवृन्द एउटा कुरो के भनेदेखिको उहाँ भाइ होटलमा काम गर्नुहुन्छ, होटल भनेपछि यो टुरिज्म सेक्टर पर्यो। तर सिक्किम सरकारले एउटा फैसला लिएको छ कि जति पनि त्यहाँको इन्डस्ट्रीहरू छ, औद्योगिक क्षेत्र छ, त्यो क्षेत्रहरूलाई बिस्तारै बिस्तारै एउटा खोल्ने काम गरिरहेको छ र त्यस्ता क्षेत्रमा रहेका जो काम गर्नेहरू छन् उनीहरूको निम्ति अब सिक्किममै बस्नु सायद मुनासिब भएर जानेछ। तर जो अब टुरिज्म सेक्टर छ, त्यो टुरिज्म सेक्टर त टुरिस्टमाथि निर्भर गर्ने एउटा सेक्टर हो। त्यसले गर्दाखेरि अब टुरिस्ट कहिलेदेखि आउनु थाल्ने हो, नर्मलाइज कहिलेदेखि हुने हो, त्यो धेरै लामो प्रतीक्षा गर्नुपर्ने अवस्था छ, होइन भाइ?
हजुर, त्यो त हो।
त्यही हो नि, होइन के अब टुरिस्ट कहिले आउनेदेखि होइन, त्यहाँदेखि मात्रै त तपाईँको व्यवसाय चल्छ होइन?
हजुर, खोइ म यसमा त त्यति मलाई थाहा छैन सर, हो के भन्नुपर्ने हो, जे अब मलाई थाहा भएको त्यही भनेको म चाहिँ त्यस्तो।
राइट, होइन तपाईँको भनाइसित म सहमति म जनाउँछु, किनभनेदेखिको अरू सेक्टर त बिस्तारै बिस्तारै खोल्छ, किनभने अरू सेक्टरमा त्यति उयो छैन, तर टुरिस्ट त बाहिरबाट आउने हो होइन, बाहिर मानिसहरूको आउजाउमा डिपेन्ड गर्ने हो। त्यस्तो प्रकारले। ओ भैया, ए भाइ, कहाँ से भाइ तुम?
सिलगढी से।
हाँ, सिलगढी।
सिलगढी से।
सुनो ना, तो मैंने कल क्यों नहीं आया? कल पता नहीं था क्या गाड़ी मिल रहा है बोल के?
कल पता नहीं था सर।
पता नहीं, आज कैसे पता चला?
आज वहाँ पर सिक्किम से बताया सर।
त्यस्तो प्रकारले यो कालेबुङको हेल्प डेस्क छ, माने कालेबुङको यो काउन्टर हो। यहाँ अहिले 1:30 बजेसम्म कति आएछ म सोध्ने गरौँ। सर, कति बजे, कतिजना जस्तो आयो सर 1:30 बजीसम्ममा आज?
हजुर, अहिले 37 चाहिँ यहाँनिर नोट डाउन भएको छ है।
हजुर,
उहाँहरू चाहिँ यहाँबाट अब गाडीको डिपार्टमेन्ट अलग्गै छ, उहाँहरूले हेरेर उहाँहरूलाई म्यानेज गरेर पठाउनु हुँदैछ।
पठाउँदैछ। तपाईँको यो स्क्रिनिङ गर्ने टोली आज हुनुहुन्न कि?
होइन, हुनुहुन्छ, अहिले लन्चमा जानुभएको छ भर्खर।
ए, लन्चमा जानुभएको छ। यो कालेबुङको उयो हो, अहिले लन्चमा गएको छ, यो लन्च टाइम पनि हो, त्यस कारणले गर्दा उनीहरू लन्चमा गएको छ। तर अहिलेसम्ममा 30जनाभन्दा बढी केटाहरू माने जति पनि सिक्किमबाट आउने युवाहरू, अन्य मानिसहरू, विद्यार्थीहरू अहिले कालेबुङ आएर पनि यहाँ स्क्रिनिङ गरेर अब गइसकेका छन्। यो 1:30 बजेसम्मको आँकडा म तपाईँहरूलाई दिइरहेको छु। अच्छा, आप लोग मैं कहाँ से है?
सिलगढी सिमलबाड़ी से।
नहीं, ये काम कहाँ करता तुम?
अच्छा, रेनक।
रेनोक में क्या काम करता?
हाँ, आर्मी कैम्प पेंटर है।
ओ, पेंटर। अच्छा, कितना है और सिक्किम में माने आप जैसा?
हमारा ग्रुप में तो 4 ही है।
सारी है नहीं, सुना तो होगा ना इधर उधर कितना?
हाँ, टोटल 42 है हमारा अपना ग्रुप में।
42 है आफ्नो ग्रुप में। यो दार्जिलिङको ग्रुप हो है, यहाँ छ भाइहरू, यो दार्जिलिङकै हो?
हजुर, खरसाङको।
ए, खरसाङको, यो खरसाङ ग्रुप लाइन हो।
हजुर हजुर।
बताउने केटा हो, यत्रो दिन लकडाउन भएर बसेको थियो, घर जानु पाउँदैछ, खै अलिकति खुसी त ल्याऊ, के
अब
एकदम खुसी लागिरहेको छ, एकदम खुसी लागिरहेको छ।
भन्छ, एकदम खुसी लागिरहेछ केटाहरू।
घर जानु पाउँदा यो पुरा खुसी लाग्यो।
भाइ के गर्थ्यौ भाइले त्यहाँनिर?
हामी होटेल लाइनमा काम गर्छौँ।
होटेल लाइनमा काम गर्छ है। अझै थुप्रो छ होला केटाहरू माथि है, हो केटा?
हजुर हजुर। हजुर हजुर, थुप्रै छ।
अरू पनि छ, थुप्रै छ, सबै होटलै हो।
हजुर।
बोल न केटा हो, तिम्रो घरमा भरे बेलुका तिमीहरू सब टिभीमा। ओके, भन भाइ, केही भन्नु छ?
भन्नु छैन मलाई।
के भन्नु छैन, खालि घर जानु मात्रै छ।
हजुर।
हो,
होइन, हामी चाहिँ धन्यवाद दिन्छौँ होइन अब दार्जिलिङ जिटिएसलाई चाहिँ।
धन्यवाद दिन्छ हो। यत्रो दिनको आज 51 दिन भयो लकडाउन भएको होइन।
हजुर हजुर, आज खुसी पनि छौँ हामी होइन। अब यस्तो दिन फसिरहेको थियो, जानु पायो, अब दुःख पाएन नि त, यस्तो हुँदैछ, ठिकै छ।
सबै तिमीहरू प्रायः प्रायः होटल लाइनमा मात्रै रहेछ नि?
हजुर।
होटल लाइनमा। म हजुर, लु केटा केही बोल्ने भाइ थप्ने?
र अब हामी त एकदमै खुसी छौँ है घर जानु पाएर। र पनि हाम्रो जति पनि हामीसँग जति पनि वर्करहरू थियो र कति चाहिँ अलिपुरको पनि छ र कति अब गोरुबथानहरूको छ, उनीहरू चाहिँ अब जानु इच्छुक छ र पनि जानु पाएको छैन। र उनीहरू पनि हामी चाहन्छौँ कि जतिसक्दो यस्तो अब लकडाउनमा चाहिँ जतिसक्दो छिटो अब घर उनीहरू पनि जानु पाऊँ, यही भन्छु हामी, यही मेसेज।
हुन्छ, यो खरसाङका भाइहरू हुन्, युवाहरू केटाहरू जो घर जानु पाएर काहीँ न काहीँ उहाँहरू खुसी छन् है। एक हिसाबले हामी अहिले सोधौँ यो दार्जिलिङको उयसमा कतिजना जस्तो भइसकेको छ है। हेलो भाइ, अहिले 1:30सम्ममा कतिजना यो दार्जिलिङमा चाहिँ तपाईँको माने आइसक्यो, उनीहरू गइसक्यो, कतिजना अलिकति हेरिदिनुहोस् न।
हाम्रो टोटल चाहिँ तपाईँको 93 जना।
93जना अहिलेसम्म, अहिलेसम्म एज अफ now है।
हजुर
अहिले 1:30भन्दा अलिक बेसी भएको छ समय होइन, 1:30 होइन, 1:45 जस्तो भएको छ।
हजुर, 3।
93जना। तपाईँ कल्पना गर्नुहोस्, दार्जिलिङको मात्र माने 93जना। हिजो लगभग पहाडको दार्जिलिङ कालिम्पोङ दुईवटा जिल्ला गरेर 100भन्दा केही माथि मात्रै युवाहरू आएका थिए। तर आज त तपाईँले देख्नुहुन्छ दार्जिलिङको टेबलमा अहिले 93जना दार्जिलिङको मात्रै छन्। यता तपाईँको कालिम्पोङको अलग्गै छन्, 30जनाभन्दा बढी भइसकेका छन्। खरसाङका लाइन तपाईँले देख्नुहुँदैछ। अनि यसदेखि बाहेक जो सिलगढीका जति पनि कामदारहरू छन्, भनौँ लेबरहरू छन्, माइग्रेन्ट लेबरहरू छन्, उनीहरूको सङ्ख्या एकदमै बढी छ। हिजो पनि एकदमै उनीहरूको सङ्ख्या बढी थियो, आज पनि त्यस्तै प्रकारको उनीहरूको सङ्ख्या बढी छ।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
तयारी फ्ल्याट, लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सीले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। स्वागत residency, near Nirmala Convent Hostel. Contact 9832350915, 9434001643।